प्रधानमन्त्री राजीनामा दे। केपी चोर देश चोर, केपी चोर देश चोर। नालायक प्रधानमन्त्री राजीनामा दे। नालायक प्रधानमन्त्री राजीनामा दे। कुलमानको बर्खास्त फिर्ता गर। कुलमानको बर्खास्त फिर्ता गर। नालायक ऊर्जा मन्त्री मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नालायक ऊर्जा मन्त्री मुर्दाबाद। कुलमान विद्युतको नायक हो। कुलमान विद्युतको हिरो हो। कुलमान विद्युतको हिरो हो। कुलमान उज्यालो नेपालको नायक हो। उज्यालो नेपालको नायक कुलमान जिन्दाबाद। उज्यालो नेपालको नायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपालको नायक कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। नालायक प्रधानमन्त्री राजीनामा दे। नालायक प्रधानमन्त्री राजीनामा दे। उज्यालो नेपालको नायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपालका नायक
म शरीर जाँदैन, म शरीर जाँदैन, म शरीर जाँदैन। स्व्तन्त्र नागरिक समाजका अगुवा आदरणीय रामकृष्ण लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज नेपालको उज्यालोको नायक श्री कुलमान घिसिङलाई जबरजस्तसँगले बर्खास्त गरेको हुनाले यो भ्रष्ट, यो तस्कर, यो जनविरोधी र कुशासनका नायक जो केपी ओलीको नेतृत्वमा रहेको सरकारले जबरजस्ती बर्खास्त गरेको हुनाले त्यो बर्खास्तलाई पुनर्बहाली गर्नको निमित्त र बर्खास्त गरेको ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी ओलीको राजीनामाको माग गर्दै हामीले आज यो भक्तपुरको नागरिक समाजका अगुवा श्री कर्म लोक्साङ लामाज्यूको संयोजकत्वमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो जनप्रदर्शन यो विरोधमा सहभागी हुनुभएको छ।
छतको ट्याक्सीबाट भिडियोग्राफ गर्दैछ है। ए आवाज बाहिर आने चाहिँ हो क्या भिजेर। यो मान्छे त म बरु तेल खर्च दिन्छु त्यो।
तपाईँहरूलाई म नागरिक अगुवाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। यो सरकारले भ्रष्ट गरिरहेको छ, तपाईँहरूले नै थाहा पाएको छ। यो ऊर्जाको जुन विद्युत प्राधिकरणको बक्यौता जुन यो उद्योगपतिहरू माडेहरू 34 जनाले 2200 अरब रुपियाँ नतिरिकन नतिरिकन पचाउने नियत गरेको र यो सरकारलाई 22 अरबको 8 अरब रुपियाँ कमिसन दिएर जुन 22 अरब रुपियाँलाई चाहिँ मिना गर्नुपर्छ भनेर यो सरकारको केपी ओली र ऊर्जा मन्त्रीले भनेका थिए। र त्यो कुरामा कार्यकारी निर्देशक कुलमान घिसिङले हामीले नेपाली जनताको गरिबलाई 200 रुपियाँ कर नतिरेकोमा हामी बत्ती काट्ने र कारवाही गर्ने हुन्छ भने 22 अरब खाने उद्योगपतिहरू माडियाहरूलाई जसरी पनि त्यो 22 अरब बकौदा उठाउनुपर्छ भन्ने बिचमा विवाद भएको थियो। र त्यही कारणले कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिने नचाहिने किसिमको प्रश्नहरू गरेर नौ नौ पटक स्पष्टीकरण माग्यो र देशभक्त यो देशलाई एउटा आर्थिक समृद्धि गर्न खोजेको कुलमान घिसिङलाई निकाल्नको निमित्त धेरै प्रयत्न गर्यो, तर केही किसिमको त्रुटिहरू उहाँले गरेको गल्तीहरू नभेटिसकेपछि अन्तिममा त उनले यो बिचौलियाहरू, यो दलालहरूलाई पोस्नको निमित्त यो सरकारले जुन किसिमले जबरजस्ती आज हिजो निर्णय गरेर बर्खास्त गरियो र यो सरकारले अहिले यो देशको सबै संस्थानहरू विकराल भएको छ, आर्थिक टाट पल्टिसकेको छ। एउटै मात्रै विद्युत प्राधिकरण सशक्त किसिमको एउटा आर्थिक समृद्धि भएको र आर्थिक भएको हुनाले यो सरकारले अहिले त्यहाँ भएको रकमहरू, त्यहाँ जम्मा भएको रकमलाई ब्रह्मलुट गर्नको निमित्त जो कुशल प्रशासक कुलमान घिसिङलाई बर्खास्त गरेको छ र हामीले यो बर्खास्तलाई पुनर्बहाली गरेन भने हामी निरन्तर रूपमा यो सङ्घर्ष गर्नेछौँ र यो सरकार, नलायक सरकारलाई, भ्रष्ट सरकारलाई घुँडा टेकाएर यो देशबाट लखड्नको निमित्त सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्न हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद नागरिक समाजका अगुवा रामकृष्ण लामाज्यूलाई। अब हामी हाम्रो यो कार्यक्रम सफल पार्नको लागि यो हाम्रो सूर्यविनायक चोकको दाहिने साइडबाट हाइवे हुँदै घनातीसम्म जाने र घनातीबाट पुनः त्यही हाइवे हुँदै आएर पाण्डु बजारमा आजको कार्यक्रम समापन हुने भएकोले सम्पूर्णलाई लामबद्ध भएर अगाडि बढिदिन म हार्दिक अनुरोध गर्दछु।
कास्टिङ मात्रै हो, यो कार्यक्रमले सिंहदरबार तोडिन सक्छ, सिंहदरबारको ढोकाहरू मोडिन सक्छ। होसियार खबरदार गर्न चाहन्छु, यो भ्रष्ट सरकार, नालायक प्रधानमन्त्री यो केपी ओलीले यो जनतालाई सम्मान गर्दै, यो जनताको सुनिश्चितता गर्दै यो खाँचो थियो, जसले राम्रो काम गर्दै थियो त्यसैलाई कारवाही हुने, त्यसैलाई हटाउने, यो राम्रो चिजलाई देख्न नसहने, राम्रो चिजलाई देख्न नसक्ने यो देशको भ्रष्ट प्रधानमन्त्री, यो देशको नालायक केपी ओली प्रधानमन्त्री, वो आफू पनि बाँदर छ, वो आफ्नो प्रवृत्ति बाँदरको जस्तो छ, तर उसले सधैँभरि न आफू गर्छ न अरूलाई गर्न दिन्छ। यो देशमा साँच्चीकै भन्ने हो भने तपाईँ हाम्रो जीवनले 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ भोगिराखेका थियौँ। त्यो लोड सेडिङको अन्त्य गर्ने व्यक्ति को हो? तपाईँ हामी सबैलाई जग जाहेरै छ, भन्नुहोस् त, त्यो लोड सेडिङको अन्त्य गर्ने व्यक्ति को हो? त्यसैले आज कुलमान घिसिङ जस्तो राम्रो व्यक्तिलाई यो देशमा बर्खास्त गर्ने, कुलमान घिसिङ जस्तो व्यक्ति जो परिवर्तन चाहन्छ, जो परिवर्तनको संवाहक बनेर यो नेपाली जनताको एउटा ढुकढुकीको रूपमा नेपाललाई परिवर्तन गर्छु, यो लोड सेडिङ अन्त्य गरेर एउटा यो ऊर्जाको क्षेत्रमा, विद्युतको क्षेत्रमा कायापलट गर्ने व्यक्तिलाई आज अपमान गर्नुपर्ने। कुलमान घिसिङ मात्रै होइन, यो देशको जुनसुकै राम्रा काम गर्ने व्यक्तिहरूको समर्थनमा यो भिड सधैँभरि उठ्नेछ। कुलमान घिसिङको लागि मात्रै होइन, यो भिड, यो नागरिक समाज राम्रो काम गर्ने, जो राष्ट्रभक्ति, जो राष्ट्रलाई परिवर्तन चाहन्छ, त्यो व्यक्तिहरू सबैको निम्ति यो आम नागरिक, यो स्वतन्त्र नागरिक उठ्नेछ।
जो मान्छे भ्रष्ट छन्, ऊर्जा मन्त्री दीपक खड्का, जो आफू स्काउटको जग्गाको भाडा नतिरिकन अरबौं करोडौं चाहिँ भ्रष्टाचार गरिराखेका छन्, बिचौलियाहरूसँग मिलेर बिचौलियाहरूसँग आफूले कमिसन खान नपाएको झोकमा कुलमान घिसिङलाई बर्खास्त गरिएको छ। मूलत यहाँ पहिलो कुरा के हो भने जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको 22 अरबको कुरा छ, त्यो 22 अरबको कुरा नेकपा एमाले र अहिलेको भ्रष्ट सरकार यो 22 अरब पैसा उठाउन चाहँदैनन्। यो 22 अरब पैसा सम्भव त हुन सक्छ, यो नालायक भ्रष्ट सरकार, अहिलेको यो नेतृत्व गरिरहेको सरकारले सम्भवतः त्यो चुनावमा खर्च गरे होलान्, सम्भवतः बाँडेर खाने विचार गरे होलान्। आज कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणको एमडी उहाँ उठाउने कोसिसमा हुनुहुन्छ, तर यो भ्रष्ट र नालायक सरकार उठाउन नदिने प्रपञ्च रचिराखेका छन्। त्यसको विरुद्धमा आम नागरिक, हामी सचेत नागरिकहरू त्यसरी नै कुलमान घिसिङको मात्रै होइन, यो देशको सचेत र राष्ट्रभक्ति कर्मचारी, राष्ट्रप्रति वफादार।
दाजुहरू, स्वतन्त्र युवा साथीहरू, हेलो हेलो, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण।
होइन, कुलमान घिसिङ जब नेपाली जनताले 18 घन्टासम्म लोड सेडिङ खेपिरहेको अवस्थामा र नेपालको विभिन्न संस्थाहरूबाट नेपाल अर्थतन्त्र ध्वस्त भएको अवस्थामा घाटामा गएको प्राधिकरणलाई अरबौं रुपियाँ चाहिँ नाफामा ल्याएर नेपालको अर्थतन्त्रलाई पनि टेवा पुर्याउने काम जुन कर्मचारीले गरेको थियो, कुलमान घिसिङले गर्नुभएको थियो, त्यो कुलमान घिसिङ जब नेपालीहरूको चाहिँ लगभग 2 पटकसम्म चाहिँ विद्युत प्राधिकरणको एमडी भएर नेपाली जनताको मन जित्न सफल भएको उज्यालो नेपालको नायक कुलमान घिसिङ भनिरहेर परिचय भइरहँदाखेरि आज यो सरकारले भ्रष्ट सरकारले माफिया दलालहरूको चाहिँ सेरोफेरोमा बसेर आज जुन किसिमको इमान्दारी आफ्नो राष्ट्र र जनताप्रति इमान्दारी निभाउनु भएका कुलमान घिसिङलाई आज बर्खास्त गरेको छ। त्यसको तत्काल पुनर्बहाली गर्दै भ्रष्ट दलाल मन्त्रीको राजीनामाको माग गर्दै यो नागरिक समाजद्वारा आज यो जुन किसिमको विरोध सभा भएको छ, खास यही हो। यदि यो कुरालाई पनि राज्यले यसलाई चाहिँ सरकारले चाहिँ यदि मनन गरेन भने यो विरोध मात्र होइन, यसमा हामी फरक किसिमको आन्दोलनहरूलाई पनि घोषणा गर्न बाध्य हुनेछौँ। आयोजक यसमा कुनै पनि सङ्गठन, कुनै पनि पार्टी, कुनै पनि संस्था कुनै पनि छैन। आम नेपाली नागरिकहरू स्वस्थ स्फूर्त रूपमा आफू नागरिकको रूपमा आज एउटा राष्ट्रप्रति समर्पित भएको एउटा कर्मचारीलाई त्यो किसिमको बर्खास्त गरेर चाहिँ फेरि पनि देशलाई अँध्यारोतिर दल्काउने किसिमको जुन किसिमको दाउपेच गरेको छ, त्यसको विरुद्धमा नागरिक आएको हो। यो नागरिक समाजको अगुवाईमा हो, कुनै पनि दल, कुनै पनि सङ्घ सङ्गठन यसमा आबद्ध भएको छैन। यो हामीले सोचेको भन्दा पनि आन्दोलन राज्यको हातमा पर्छ। यदि राज्यले हामीले लिएको कुलमान घिसिङलाई पुनर्बहाली गर्दै यो भ्रष्ट दलाल मन्त्रीले राजीनामा नदिएसम्म हामी यसको आन्दोलनमा उत्रेछौँ। यदि सरकारले तत्काल कुलमानलाई चाहिँ पुनर्बहाली गर्यो भने हामी यो आन्दोलन यही सडक यहीबाट अहिले नै हामी फिर्ता लिन चाहन्छौँ।
उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे। केपी तेरो पाराले सुख दुःख पाए साराले, केपी तेरो पाराले। नालायक प्रधानमन्त्री राजीनामा दे। भ्रष्ट प्रधानमन्त्रीको संरक्षक मुर्दाबाद। भ्रष्टहरूको
18 घन्टे लोड सेडिङलाई मुक्त गर्दै नेपाली जनताका छोराछोरीले मैनबत्ती र टुकीबत्तीबाट पढ्नुपर्ने बाध्यताहरूलाई जसरी मुक्त गर्यौं, आज त्यो व्यक्तिलाई नालायक सरकारले जसरी बर्खास्त गर्यौं, नेपाली आमा रोएका छन् र नेपाली जनता पीडामा छन्। त्यसैले यो पीडाको बीचबाट जसरी भक्तपुर नागरिक समाजले यो कार्यक्रम आयोजना गरेर सबैले आफ्ना ऐक्यबद्धता जनाउनका निमित्त उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, न्यायप्रेमी सम्पूर्ण शिक्षक, बुद्धिजीवी र सबैमा मेरो तर्फबाट स्वीकार्नुहोस् अभिवादन। हामीलाई थाहा छ यो देशमा देशले खोजिराखेको, जनताले रोजिराखेको, समाजले खोजिराखेको र यो देश चलाउन सक्ने क्षमता भएको कुलमान घिसिङलाई केपी ओलीको सरकारले जसरी हिजो मन्त्री परिषदको निर्णयबाट बर्खास्त गर्यौं र उसैको नातेदारलाई नियुक्ति गर्यो भन्ने खबर हामीले पायौं र त्यो खबरले साँच्चीकै यो देशका अहिलेका सरकार भ्रष्टाचार र न्यायप्रेमी र इमान्दारहरूलाई बर्खास्त गर्ने र भ्रष्टाचारी र कुशासन गर्ने व्यक्तिहरूलाई संरक्षण गर्ने जुन तरिकाले अगाडि बढिराखेको छ, त्यसको विरुद्ध जसरी तपाईहरूले आफ्नो उपस्थितिबाट ऐक्यबद्धता जनाउनु भयो, तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो सरकारले हिजो गरेको निर्णय यदि आम जनता, आम राष्ट्रलाई माफी माग्दै त्यो निर्णयलाई सच्याउनका निमित्त, कुलमान घिसिङलाई पुनर्बहाली गर्नका निमित्त हामी हार्दिक अपिलका साथ चुनौती दिन चाहन्छौँ। र यसबाट यदि निकास निस्केन भने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, सम्पूर्ण मजदुर, किसान, महिला, विद्यार्थी, युवा र सम्पूर्ण शिक्षक, बुद्धिजीवी, नागरिक समाज र आम न्यायप्रेमी जनसमुदायलाई निर्णायक आन्दोलन गर्नका निमित्त हार्दिक आह्वान गर्न चाहन्छु। साथै आजको हाम्रो यो नागरिक सभा, यो नागरिक सभाका जुलुसले जसरी हामीले सूर्यविनायक चोकमा एउटा भव्य कार्यक्रमको सुरुवात गऱ्यौँ, हाम्रो यस कार्यक्रमलाई व्यवस्था गर्दै, हाम्रो आवाजहरूलाई व्यवस्था गर्दै फेरि पनि त्यसैलाई बर्खास्तलाई निरन्तर गऱ्यौँ भने, पुनर्बहाली गरेनौँ भने हामी फेरि योभन्दा ठुला ठुला निर्णायक आन्दोलन गर्नका निमित्त हामी बाध्य हुनेछौँ। त्यसैले हामीलाई बाध्य नपार्नुहोस्। हामीलाई बाध्य पार्यौँ भने केपी ओलीको सरकार बर्खास्त हुनेछ, नेपाली जनताले बर्खास्त गरिनेछ, नेपाली राष्ट्रले बर्खास्त गरिनेछ। त्यसैले होसियार हुनुहोस्, पुनर्बहाली कुलमान घिसिङको पुनर्बहाली गर्नुहोस्, यही अनुरोध छ। र आम सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई फेरि पनि आन्दोलनलाई निरन्तर अगाडि बढ्नका निमित्त आफू सबै ठाउँमा तयारी हुनका निमित्त हार्दिक अपिल गर्दै म आफू पनि यो आन्दोलनमा, निर्णायक आन्दोलनमा नपुग्नेसम्म निरन्तर लागिराख्ने प्रतिबद्धताका साथ मेरो भनाइलाई यही अन्त्य गर्छु। हस् त, धन्यवाद।